को सेसनमा चाहिँ ती आफ्ना भोगाईहरूलाई हामीहरू समक्ष साक्षात्कार तपाईँहरू गर्न सक्नुहुन्छ। हामी यहाँ जो जति उपस्थित छौँ सबैजनाका आफ्ना आफ्ना कथाहरू छन्, कहानीहरू छन्, भोगाईहरू। तपाईँहरूसँग पनि त्यस्ता कुनै कथा छन्, कहानी छन्, भोगाईहरू छन् भने यो सेसनपछि कृपया आफ्ना भोगाईहरूलाई हामी समक्ष राखिदिनु होला, ताकि तपाईँका भोगाईहरूबाट हामीले केही यौन हिंसा उजुरीको हदम्याद चाहिँ खारेज हुनुपर्छ। पिडाको कुनै हदम्याद हुँदैन, भोगाईको कुनै प्रताडनाको कुनै हदम्याद हुँदैन। यौन हिंसामा बच्न सफल सर्भाइभरको उपचार केन्द्रित अनुसन्धान व्यवस्था लागू गर्नुपर्छ। यौन हिंसा जस्ता जघन्य अपराधको मुद्दामा नियमित सुनवाई र प्रक्रियाको चाँडोभन्दा चाँडो थालनी गरिनुपर्छ। यौन हिंसाबाट आफूलाई बचाउन सफल हरेक लैङ्गिक समूहको पहिचान र संरक्षण गर्ने कानुन सुनिश्चित गरिनुपर्छ। यौन हिंसाबाट पीडित प्रत्येक व्यक्तिको आवाज नसुनिएसम्म हाम्रो यो शान्तिपूर्ण आन्दोलन जारी रहनेछ। घाम पानी शनिबार आफ्ना व्यस्त समयका बावजुद पनि हामी यहाँ जम्मा हुनुको एउटै मात्र उद्देश्य छ, शान्तिपूर्ण तरिकाले सरकार र सदनमा दबाब। दया होइन, हामीलाई न्याय चाहियो। दया होइन, हामीलाई न्याय चाहियो। महिला हिंसाको मान सुनिश्चित गरिनु पर्यो। बलात्कारको मुद्दामा उजुरी गर्ने हदम्याद हटाइनु पर्यो। अपराधीलाई बचाउन प्रयास गर्ने तर यौन हिंसा विरुद्ध आवाज उठाउने, न्याय खोज्ने पीडितलाई उल्टै अपराधी प्रमाणित गर्न अग्रसर यो पितृसत्तात्मक कुव्यवस्थाको विरुद्ध हाम्रो यो शान्तिपूर्ण आन्दोलन जारी रहनेछ। आज थोरै, भोलि धेरै, भोलि अझै चर्को तरिकाले हामी प्रस्तुत हुनेछौँ। हाम्रा हरेक मागहरूको सुनवाई होस्। बलात्कारको मुद्दामा उजुरी गर्ने हदम्यादको खारेज गरियोस्। बलात्कारको मुद्दामा उजुरी गर्ने हदम्यादलाई खारेज गरियोस्। बलात्कारको मुद्दामा उजुरी गर्ने हदम्यादलाई खारेज गरियोस्।
नमस्ते। मेरो कविता यसरी सेक्सुअल हरासमेन्टको अगेन्स्टमा रहेको छ।
त्यो बोल्दैछ त्यहाँ।
मलाई उसले छुँदा मानौ उसका ती हात मिदासका जस्ता थिए। म त्यही मूर्ति बने। सुनको भएँ भइन थाहा भएन, तर उसले चाहिँ मेरो सुनेन। सके त सायद आफै पनि मेड्युसा बनी आफ्ना लट्टाहरूबाट फडा निकाली उसलाई पनि पत्थर बनाउँथे होला।
तर न मैले फणा भेट्टाएँ न ऊ मूर्ति बन्यो। केवल भेट्टाएँ त उसका ती सलबलाएका हात, मानौ अघि त्यो उसले त्यो कपाल लुच्दा ती सबै सर्प उसले आफ्नो कब्जामा लिएको थियो। ऊ आफै कम विषालु थिएन, सायद सबैभन्दा विषालु सर्पभन्दा पनि बढी। उसले यसरी डस्यो कि मैले प्रतिकार गर्न सकिनँ वा उसले आफूलाई पायक पर्ने गरी हिंसामा परिणत गर्यो, त्यो पनि भन्न सक्दिनँ। म सुन्दै थिएँ उनले भनेका यी कुराहरू, उनका आवाजमा गढेका त्यो कहीँ गल्ती मेरै त थिएनका अवशेषहरू, जसलाई उनले च्यातेर हुर्याइदिँदा पनि बारम्बार दुई टुक्रा पारिएको त्यो राक्षस जरासन्ध चाहिँ सिङ्गो स्वरूप लिन खोज्थ्यो र दाइ लाग्थ्यो उनीमाथि घरिघरि र उनको उक्लिन खोजिरहेको आत्मविश्वासमाथि। उनको अवस्था बुझ्न सक्छु म। यहाँ जहाँ बच्चैमा हामीलाई मूर्ति बन्न सिकाइन्छ, सहनशीलताको, भित्रभित्रै दयाकी खानी भन्दै खोतलेर खोक्रो बनाइन्छ, लड्न होइन झुक्न सिकाइन्छ, आफैलाई क्षमा गर्न नसकिने गरी क्षमा गर्न सिकाइन्छ, विचार गरेर चाल्न पर्छ भन्दै गणित सिक्न अगाडि पाइला नाप्न सिकाइन्छ, बोल्न खोज्यो कि बहुला करार गरिन्छ, पागल केटी त्यस्तो सोझो केटोले नि कहाँ त्यस्तो गर्छ र, कि त्यो ओठमा इज्जतदार ताला लगाइन्छ, धेरै इज्जत जान्छ भन्नेवाला। त्यही इज्जतको नाममा उनी मन्दिरमा घिसार्दै लगेको बोका बनेको कोही देख्दैनन्। लाखमा एकले झुटो बोलेको आफ्नो स्थायी सम्झनामा राखी 99,999लाई कटघरामा उभ्याउँछन् र प्रमाण माग्छन्। उनलाई त्यो एक साबित गर्न फेसबुकमा न्यायाधीशहरू जन्मिन्छन् र फैसला गर्छन्, प्रमाण स्पष्ट छ, उनले नाइ भनिनन्। अनि केटीले भन्ने मात्र त नाइ नाइ हो नि, रमाइलो त उनलाई पनि लाग्छ, घरको ढोका किन नागिन्, लक्ष्मण रेखा किन नागिन्, रातिको समय राक्षसको हो, पवित्र हुनुपर्ने देवी उनी किन बाहिर लागिन्, कहिले उजुरी दिन् त कहिले होइन भन्दै किन भागिन्, पैसामा बिकिन होला कति लाख होला मागिन्। अनि आउँछ उनको चरित्रको कुरा, आफै बनाउँछन् अनेक शब्द र त्यो शब्दको रङ घोषणा गर्छन्, सेतो चरित्र, ताकि केही भइहाले थाहा होस् र औँला ठड्याउन सजिलो होस्। त्यही चरित्रमा आफै कालो मोसो धसी हेर उनीमा त दाग छ भन्दै उल्कापिण्ड चाहिँ हुर्रेर आउँछन् उनमा चन्द्रमा जस्तो खाल्टाहरू बनाउन। सुरुमै भएका त कहाँ याद गर्ने फुर्सद हुनु। एउटा फेसबुकको पोस्ट पढ्यो, फैसला सुनायो, अब पालो अर्को मुद्दाको। उनी उभिन्छन् अर्को कटघरामा, जहाँ चिनेका र चिनेका अनुहार र नचिनेका आरोप सँगसँगै उठ्छन्। उनी र उनको इज्जतलाई अन्डा पिटे जसरी बेसरी पिट्छन् र कोर्छन् सेतो रङ्ग। सेतो बाहेक केही भेटिए यो त बिग्रियो भन्दै फालिदिन्छन्। अनि त्यहाँबाट आफ्नो टुटेको फुटेको आत्मविश्वास बोक्दै उनी न्यायालयको ढोका ढकढक्याउँछिन्। त्यही बीच मलाई बारम्बार प्रश्न सोध्छिन्, म एक अधिकार भएको मानिस कि केवल कसैको इज्जत?
धेरै धेरै धन्यवाद छ रोनिका श्रेष्ठजीलाई। उहाँको पोइट्री एकदमै दमदार थियो। एकचोटि ताली बजाएर उहाँलाई सपोर्ट गरिदिउँ होला सबैजनाले। यसै गरी हामीसँग अर्को पनि एकजना पोइट्री लिएर आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। प्लिज कृपया यहाँ आएर आफ्नो पोइट्री सेयर गरिदिनु होला। उहाँलाई पनि ताली बजाएर हामी स्वागत गरिदिउँ। उहाँको परिचय उहाँले आफै नै दिनुहुन्छ।
नमस्कार, म पुण्यवती सुवेदी सहनशिला। आज चाहिँ यहाँ मेरो साथीहरूले स्वतन्त्र रूपमा आएर कुनै संस्थासँग आबद्ध नभइकन कार्यक्रम गरिरहँदा म पनि त्यसै गरी काम गर्ने भएको हुनाले मैले पनि साथ दिनुपर्छ भनेर उहाँहरूसँग जोडिन यहाँ आज आइपुगेको छु। यस सँगसँगै म हजुरहरूलाई एउटा कविता सुनाउन चाहन्छु। आयो र्याली नारी सुरक्षा कवचको। सुन्छु सामाजिक सञ्जालमा त अभियन्ताहरूको मेला नै लागेको छ रे। सुन्छु सामाजिक सञ्जालमा त अभियन्ताहरूको मेला नै लागेको छ रे। घर घरमा न्यायालय र न्यायाधीशको होडबाजी नै चलेको छ रे। एकैछिनमा दोषी एकैछिनमा पीडित घोषित गर्ने जागिर खाएका छन् रे।
एकैछिनमा दोषी, एकैछिनमा पीडित घोषित गर्ने जागिर खाएका छन् रे। थाहा छैन अझै कति अघोषित निहारिका राजपूत अनि पीडाको तापमा जल्दै गरेकी सुस्मिता रेग्मी खुम्चिएका छन् यहाँ। कठै मेरो देश, यो बलात्कारी चिच्याई चिच्याई भन्दैछ के लछरपाटी लाउँछ र त्यसले पैसा र शक्तिको आडैमा। ओहो कत्रो गर्व छ हामीलाई, ओहो कत्रो गर्व छ हामीलाई, फलानु संस्थाले त मृत निर्मलाको लागि न्याय माग्दै दीप प्रज्वलन गर्यो रे। जाग मूर्ख मनुष्य हो, कैयौँ निहारिका राजपूत र सुस्मिता रेग्मी न्यायको ढोका खोल्देऊ न भनी हार गुहार गर्दैछन् रे त्यो कानो देशैमा। सुन्छु सामाजिक सञ्जालमा त चिच्याई चिच्याई निर्मला, सुस्मिता, सविता जस्ता कैयौँ छोरी चेलीको न्यायको वकालत गर्ने ठेकेदारहरू यति बेला मस्त निन्द्रामा सुतेका छन् रे। Thank you so much.